त्रिशुलीमा खसेका 8 सवारी साधन अहिलेसम्म भेटिएन। पूर्व गृहमन्त्रीको अवस्था अझै अज्ञात। पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे मुक्तिनाथ दर्शन गरेर काठमाडौँ फर्किँदै गर्दा चितवनको दारेचोक स्थित घोप्टे भिरबाट त्रिशुलीमा खसेको थियो। 2073 असोज 9 मा आफू चढेको स्कर्पियो सहित सडकबाट 150 मिटर तल खसेका माधव र उनका भाइहरू प्रकाश र मनमोहन अहिलेसम्म बेपत्ता रहेका छन्। घिमिरे चढेको स्कर्पियोको अवस्था अहिले पनि अज्ञात छ। पानीको वेगसँगै बगेर आउने चीज वस्तुहरूले हान्दा हान्दा स्कर्पियो टुक्रा टुक्रा परेर अब नभेटिने अवस्था भइसकेको त्रिशुलीमा लामो समयदेखि उद्धारमा संलग्न सशस्त्र प्रहरीका गोताखोरहरू बताउँछन्। 2073 पछि त्रिशुलीमा खसेका 7वटा सवारी साधन फेला परेका छैनन्। सशस्त्र प्रहरीका विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको तथ्याङ्क अनुसार 2वटा स्कर्पियो, 2वटा ट्रक, एउटा ट्र्याक्टर र 2वटा डिलक्स बस त्रिशुलीमा खसेर फेला नपरेका हुन्। 2049 मा त्रिशुलीमा खसेको स्वाभिमान परिवहनको अवस्था अहिलेसम्म पनि अज्ञात रहेको छ। 2081 असार 28 मा भरतपुर महानगरपालिका 29 सिमलटार स्थित मुगलिन नारायणघाट सडक खण्डमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बस त्रिशुलीमा खसेका थिए। अविरल वर्षाको कारण लेदो सहितको माटो खसेर बगाएका ती दुई बसमा कुल 65 जना यात्रु सवार रहेको बागमती प्रदेशका डीआईजी विष्णु केसीले बताएका छन्। उनीहरूले भने तीमध्ये 3 जना हाम फालेर बाँचे र अन्य अज्ञात रहेका छन्। डिलक्स बक्समा सवार अरू 44 जना बेपत्ता छन्। अब खोज्न सशस्त्र प्रहरीका 11 जना र सेनाका 8 जना गोताखोर घटनास्थलमा परिचालन गरिएको छ। सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भने गोताखोर सहित हाम्रो अरू उद्धार टिम पनि घटनास्थलमा परिचालन गरिसकेको छ, तर अहिलेसम्म बसको अवस्था अज्ञात नै रहेको छ। सशस्त्र प्रहरीमा लामो समय उद्धार अनुभव भएका एकजना अधिकृत बस फेला पर्नेमा आशंका व्यक्त गर्दछन्। उनीहरूले भने त्रिशुलीको उच्च बहावका कारण ती बस फेला पार्नमा मुस्किल नै रहेको छ। मुगलिन स्थित इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक असै निश्चल तामाङ सहितका सुरक्षाकर्मी सवार एउटा र अर्को एउटा मालवाहक ट्रक 2074 असार 9 मा त्रिशुलीमा खसे र मध्यराति 1:15 इच्छाकामना गाउँपालिका 6 स्थित कालीखोलामा अचानक पहिरो खस्दा ना 1 6 1390 नम्बरको स्कर्पियो र ना 5 ख 7827 नम्बरको मालवाहक ट्रक बेपत्ता भएका हुन्। सो दुर्घटनामा परेर 4 जनाको शव भेटिएको छ। स्कर्पियो र मालवाहक ट्रक अहिलेसम्म बेपत्ता नै रहेको छ। 2079 साउन 28 मा इच्छाकामना गाउँपालिका 5 स्थित नागदी खोला पुल नजिक मुगलिनबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 7103 नम्बरको ट्रक त्रिशुलीमा खस्यो र राजमार्गबाट त्रिशुलीमा खसेको ट्रक अहिलेसम्म बेपत्ता नै रहेको छ। ट्रक चालक भने बाँच्न सफल भएको थियो। त्यसैगरी कृष्णभीर नजिकैबाट 2049 मा स्वाभिमान परिवहनको बस त्रिशुलमा खसेको थियो। कागतभिट्टाबाट काठमाडौँ आउँदै गरेको सो बसमा 42 जना थिए यात्रु र बस फेला परेन। लामो समयसम्म सवारी साधनका अवशेष र यात्रुको अवस्था नभेटिनुमा त्रिशुलीको बहाव नै मुख्य कारण भएको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी कुमार न्यौपानेले बताएका छन्। उनीहरूले भने नदीको बहाव र गहिराई मुख्य कारण देखिन्छ। वर्षाको समयमा खसेका सवारी साधनमा केही टुक्रा हिउँदमा भेटिन्छन्, तर ती टुक्रा कुन सवारीको थियो भन्ने अत्तो पत्तो लगाउन कठिन नै हुन्छ। कबाड सङ्कलन गर्नेहरूले ती टुक्रा उठाएर लैजान्छन्। त्रिशुलीमा लामो समयदेखि उद्धारमा सक्रिय सशस्त्र प्रहरीका एकजना अधिकृत भन्छन्, उच्च बहावका कारण ठोकिँदा ठोकिँदा सवारी साधन नदीको बेसमा पुग्छन् र ठूला ढुङ्गामा अड्किन्छन्। उद्धारकर्ताहरू त्रिशुलीलाई मिस्ट्री रिभर पनि भन्छन्। ठूला ढुङ्गामा उच्च बहावले हान्दा हान्दा सवारी साधनहरू टुक्रा भएर नासिने र उद्धारकर्ताहरू बताउँछन् कि सशस्त्र प्रहरीका एकजना गोताखोर भन्छन्, त्रिशुली सदाबहार तीव्र वेगमा बग्छ अनि सिटबाट धकेलेर शव बाहिर निकाल्छ। नारायणीको भङ्गालो हुँदै गण्डक नहर पुग्दा सवारी साधन हराउने गरेको उद्धारकर्ताहरू सुनाउँछन्। 2079 वैशाख 25 मा धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 स्थित ज्यामिरी घाटमा ग 1 त 4898 नम्बरको ट्र्याक्टर तीव्र गतिको कारण त्रिशुलीमा खस्यो र चितवनको इच्छा कामना गाउँपालिका 1 घर भएका ट्र्याक्टर चालक मगरसिंह चेपाङ बेपत्ता भए, ट्र्याक्टर पनि भेटिएन।
बहाव कम भएका नदीमा चाहिँ त्यस्ता सवारी र मानिसहरू भेट्ने जानकारहरू बताउँछन्। जाजरकोटमा 2071 मङ्सिर 3 मा एउटा बस भेरीमा खस्यो, तर सशस्त्र प्रहरीका गोताखोरहरूले त्यहाँ उद्धार अपरेसन गरे। जाजरकोटको राकमबाट सुर्खेतका लागि छुटेको बसमा 47 जना सवार थिए। त्यसबेला उद्धारकर्ताहरूले 47 जनालाई बसको सिटबाट निकाले। कमजोर बहाव भएका कारण 47 यात्रुहरूलाई सिटबाटै निकाल्ने सफल भएको त्यसबेला उद्धारमा संलग्नहरू बताउँछन्। तर त्रिशुलीमा त्यस्तो अवस्था छैन। दर्शकवृन्द, त्रिशुलीमा भर्खरै गएको शुक्रबार भएको घटना पहिलो नै होइन। त्रिशुलीको बहाव अत्यन्तै बढी भएको कारणले गर्दाखेरि कुनै पनि सवारी साधनहरू त्रिशुलीमा खसेपछि भेटिने चान्स एकदमै कम रहेको छ। उद्धार हुनको लागि एकदमै कम चान्सेस रहेको छ। तपाईँ पनि यदि मुगलिनको बाटो हुँदै काठमाडौँ अथवा काठमाडौँबाट मुगलिन हुँदै बाहिरिँदै हुनुहुन्छ भने होसियार हुनुहोस्, बिस्तारै हाँक्नुहोस्। तपाईँको एकैछिनको गाडीको बेगले जिन्दगी नै समाप्त हुन सक्छ।